महावीर।
महावीर पिन होइन कि महावीर पुन हो।
घाँटी हल्लाउने ट्रेनिङ सिकाउँदैछु। हेलो गाइस, सबैलाई welcome. यति बेला चाहिँ हामी सहरिया बुहारीको सुटिङमा आएको। यहाँ पानी परिरहेछ, सुटिङ रोकिरहेछ। नमस्कार सर,
नमस्कार नमस्कार नमस्कार।
गाह्रो भयो है सर?
गाह्रो भयो नि यहाँ, दिमाग खराब भयो पानी आएर।
झन् यत्रो समय वैशाख र जेठको महिना पानी आएन भनेको त झन्
टेन्सन खराब भयो। ठ्याक्क आज सुटिङको दिन पहिलो दिनै पानी आएर यहाँ गाह्रो भयो।
बर्बादै पार्यो। असारको महिना लागिसक्यो यहाँ त गाइज, अब क्यार्ने होला भन्ने फिरमा छौँ। पानी परेर सुटिङ रोकिरहेको अवस्थामा छौँ।
अब मैले फोन गरेर ल्याएर आइसकेको थिएँ क्या।
भएर
यो तार रहेनछ बुढा,
लौ बुहारीलाई
तार रहेनछ यार।
खै त सहरिया बुहारी यहाँ खाना अलि पस्किसक्नु भएछ आमैले होइन? उता आमै खाना पस्किँदै हुनुहुन्छ, यहाँ आमै खाँदैछिन्।
मैले बस्छ होला खाना अलिकति राख्नु न।
यहाँ दाइ, यहाँ शिशिर दाइ खाना पाएन भनिकन।
सन्तोष
ऊ के अरे, ऊ मैले खाएको छ कि आमाले मात्रै खाएको भने?
खसिन कहाँ पनि
हेर्नु त एकछिन के छ हेर्नु न।
अब के हो यो किरा रहेछ, म त मौरी हो कि भनेको। इन्द्र दाइ सन्चै हुनुहुन्छ तपाईँ?
यस प्लिज, म एकदम ठिक छु, फिट एन्ड फाइन।
हजुर,
अब हाम्रो खाना खाने टाइम भएछ गाइस।
टन्नै खानु होला नि, फेरि भोक लाग्ला,
टन्नै त खानु परिगयो नि, अब टक्क टन्नै खाने हो होइन, चोटो अब
मोटाउने हो। अझै के भन्नु न, अहिले के भन्दै हुनुहुन्थ्यो?
के छ र यो लक्ष्मी युट्युब च्यानललाई माया गरिदिनु होला।
यति यति छोड्ने क्या त्यत्तिकै छोडेर हिँड्ने, राधाले हिँड्ने क्या।
उसको नाम चाहिँ अब यो सिरियलमा चाहिँ यो भात हो गाइस,
त्यही थाल फेरि पछि राधा आएपछि
अँ अँ
यसलाई राइस भन्छ इङ्ग्लिसमा, यसलाई अचार भन्छ नेपालीमा, इङ्ग्लिसमा के भन्छ हजुरले भन्नु?
हाम्रो खाना होइन, त्यो कसो भने त्यहाँ राखेर चाहिँ राधाको क्लोज र इङ्ग्लिसमा चटनी,
नेपालीमा अचार, इङ्ग्लिसमा चटनी, नेपालीमा भात,
अँ
यसरी राधाले
इङ्ग्लिसमा खाना।
अँ अँ
कुरो बुझ्नुभयो?
यति यति भयो हुन्छ क्या थाल।
यो चाहिँ साग, अनि यो चाहिँ नेपालीमा साग, इङ्ग्लिसमा फर्सीको मुन्टा।
त्यसरी दुई थाल छोडेर बाहिर हिँड्ने हो कि आमा उतै दौड्नुहुन्छ, तपाईँ पनि पछि पछि दौड्नुहुन्छ, तातो
अँ यस्तो पनि हुँदो रहेछ है, उल्टो उल्टो सिकाउनु हुँदो रहेछ हाम्रो इन्द्र दाइ त।
आउनु सर, ठिकै छ।
ल ल ल ल ल खानु
खाऊ खाऊ खाऊ।
झिकै झिकै माया तपाईँहरूको सुटिङमा छौँ।
हामी
यता चाहिँ मेरो के अरे शिशिर दाई हुनुहुन्छ, ऊ आफ्नै धुनमा यसरी मोबाइल हेरेर बस्न पाइन्छ। किन बस्नुभयो?
हेलो, म किन बस्या?
अँ
म अहिले यो भविष्यवाणी गर्दैछु आफ्नो।
अँ
म किन जन्मेको हो, के को लागि जन्मे हो, के गर्न जन्मेको हो, के गर्दैछु, के गर्ने सोचमा छु भनेर आफ्नो भविष्यवाणी गर्दैछु।
अँ के को लागि जन्मिएको हो? अँ अँ मेरो भविष्यवाणी गरिदिनु न।
तिम्रो भविष्यवाणी गर्नु मलाई खासै जरुरत लागेन।
अँ
तिमी एक आफू राम्रो मान्छे हौ, राम्रो मान्छे बन भन्न चाहन्छु।
अँ है,
म महावीर पुन जस्तो हो कि,
किन कसैको नबोल्ने?
धेरै बोल्दिनँ, फेरि बालेन जस्तो नि होइन, बोल्दै नबोल्ने, तर महावीर पुन जस्तो अलिअलि बोल्ने, ठिक्क बोल्ने।
अँ तर उता अरू झगडा गरिरहेको बेला अब मोबाइल चलाएर बस्ने, त्यही भएर होला म यहाँ बोलिरहेको छु, उता आफ्नै धुनमा मोबाइल चलाउँदै हुनुहुन्छ।
म त
महावीर पुन यस्ता हुनुहुन्छ यी महावीर पुन।
महावीर महावीर पिन होइन कि महावीर पुन हो, पिन चाहिँ होइन।
महावीर पुन, शिशिर दाई महावीर पुन अरे, आफ्नै दुनियाँमा रमाउँदै हुनुहुन्छ। युट्युबमा भ्युज कसरी बढाउने सिकाइदिनु।
युट्युबमा भ्युज बढाउनु लागि केही राम्रो कुराहरू हाल्ने, आफूलाई आउँछ भने आफ्नो कला देखाउने, आफूलाई यदि आउँदैन भने अरूको केही राम्रो हाल्ने, अरूबाट केही सिक्ने, सकेसम्म आफू नै एउटा आफ्नो खुट्टामा उभिनु राम्रो कुरा होइन। आफै अब हुन्छ नि, कुनै गीत गाएर हुन्छ कि, कुनै कोही मान्छेलाई अब प्र्याङ्क गरेर हुन्छ कि, कुनै मान्छेलाई केही बोलेर हुन्छ कि, कसरी हुन्छ, सकेसम्म आफूबाटै सुरुवात गर्ने। आफूबाटै चल्यो भने के हुन्छ भने भोलि दिनमा तिमी जुनसुकै ठाउँमा गए पनि, आज त अब सहरिया बुहारी छ यताउति छ होइन, भोलि गाउँमा जाँदाखेरि तिम्रो फेस बिक्यो नि त, त्यहीँ गएर पनि मैले हेलो भनेर यो गर्दाखेरि तिम्रो आफ्नो फेस बिक्छ नि त होइन। आज तिमीले अरूको काम गरेको होइन, त्यसैले सकेसम्म आफैले आफ्नो जे छ आफ्नो गर्ने।
यस।
यदि आफ्नो केही छैन भने अहिले त सामाजिक सञ्जालमा हरेक कुराहरू छन् नि त, राजनीतिक कुराहरू त्यस्तै छ, अरू देखासेखी कुराहरू धेरै छ। त्यसैले कन्टेन्टहरू राम्रो बनाउनु पर्यो।
है।
अनि आफसे आफ मन पराइहाल्छन्। आज एकजना बढ्छ, भोलि अर्कोजना बढ्छ, भोलि अर्कोजना बढ्छ, बिस्तारै बिग फ्यान भन्दै आउँछन्। तिनीहरू कहिल्यै छोड्दैनन्, दुःख सुखमा आइराखेका हुन्छन्। भोलि तिमीले एकचोटि चल्यो भने भोलि तिमीले नराम्रो गर्दा पनि त्यहाँ आएर गाली गर्छन्, तर हेर्दा त हेर्छ। त्यसो चल्छ, गाली चाहिँ गर्नुपर्छ, गाली गर्छ।
गाली चाहिँ गर्न छोड्दैनन्। हामी सुटिङमा छौँ है। यति बेला जताततै हरियाली वन जङ्गल कस्तो रमाइलो छ यहाँ सुटिङमा। यो भाँचियो, एक्कासी भाँचिएर चाहिँ यसको मर्मत गरिरहेको छु मैले होइन। अनि अरू उता सुटिङ गर्दै हुनुहुन्छ। बा तपाईँ कहाँ हुनुहुन्छ?
घरमै।
घरमै? कहाँ हो? यो ठाउँको नाम के हो?
गोदाम छ।
गोदाम थोक हो? ए, अनि आज के को सुटिङ हुँदैछ यहाँ?
सरेबाको।
सहरिया बुहारीको। तपाईँले हेर्नुहुन्छ? कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? म को हो चिन्नु भएको छ? को म? को म? यत्रो दिन भयो होइन सुटिङ गर्न आएको, तर वास्तवमा म को भन्ने पनि चिन्नु भएको छैन। अनि म रिमा होइन। यता चाहिँ हाम्रो पहिला बसन्तीको घर ऊ यहाँ माथि थियो, अहिले फालेर नयाँ घर यस्तो पक्की घर बनिसक्यो। के कसो आमा,
हो नि, भत्काइहाल्यो नि हाम्रो घर त।
कस्तो लाग्दैछ तपाईँलाई सुटिङमा आउँदाखेरि? धेरै समयपछि आउनुभयो, कस्तो महसुस भइरहेको छ?
एकदम खुसी लागेको छ।
खुसी लाग्यो?
सुटिङमा नआए टाइम पासै हुँदैन, टेन्सन हुन्छ काम नहुँदाखेरि।
ए है,
यहाँ काम पनि भयो, टाइम पास नि भयो, रमाइलो भयो, छोरा बुहारी छोरी सबैसँग भेटघाट भयो होइन, अनि रमाइलो हुन्छ क्या।
हो त नि है। तपाईँहरू पनि आउनुहोस् ल, सँगसँगै सहयात्रा गरौँ ल।
के कस्तो लाग्छ हाम्रो सहरिया बुहारी सिरियल हेरेर लाइक कमेन्ट सबै गर्नु। आमाको मन पर्यो कि छोरीको मन पर्यो कि छोराको मन पर्यो कि यहाँ मिस्टेक भयो भनेर पनि भनिदिनु होला।
बुहारीको
हामीले चाहिँ गल्ती भएको ठाउँमा सुधार्ने मौका पाउँछौँ। हजुरहरूले हेरेर कमेन्ट गरिदिनुहोस् है। ओके।
बुहारीको सुटिङमा छु। यहाँ मेरो जेठी भाउजू राधा भाउजू हुनुहुन्छ, उहाँलाई चाहिँ म आज घाँटी हल्लाउने ट्रेनिङ सिकाउँदैछु। ओइ भाउजू, भाउजू एकचोटि घाँटी हल्लाइदिनु न।
मलाई आउँदैन क्या कसरी यो यस्तो यस्तो हुँदैन क्या, हामी यस्तो कसरी गर्छ क्या त्यो।